तपाईँको यो प्रश्न भन्नुभन्दा को उत्तर दिनुभन्दा अगाडि चाहिँ म यसको संक्षिप्त पहिलाको विवरण म सुनाउन चाहन्छु। यो असुरक्षित कर्मचारी जिटिए सङ्गठन जुन चाहिँ कन्टिन्जेन्ट म्यानुअल छ, उनीहरूको कुनै सङ्गठन थिएन पहिला। अनि बादमा यो हामीले जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसन चलाएपछि उनीहरूले यो सङ्गठन खोलेका हुन्। अनि उहाँहरू जो जति पनि 45वटा समष्टिमा छ, जसले विभिन्न विभागहरूतिर काम गर्दै थिए, यो चाहिँ जो जिटिए पहिला गठन भएको थियो, त्यो गठन भएपछि करिबन 2013को अन्ततिरदेखि उहाँहरूलाई जिटिएको विभिन्न विभागमा अरायो। तर अराउने व्यक्ति चाहिँ विमल गुरुङ थियो। अनि विमल गुरुङले उनीहरूलाई काममा हाल्नुको लागि चाहिँ कञ्चनजङ्घा म्यान पावर भनेर एउटा मतलब एजेन्सी खोलेको थियो। अनि त्यो एजेन्सी मार्फत उनीहरूलाई काम दिएको थियो, जस्तो सेक्युरिटी गार्डहरू जस्तो, जसरी अब प्राइभेट सेक्युरिटी गार्डहरू एउटा कोही म्यान पावरले हाल्छ, दिएको थियो।
ज्यू
अनि कञ्चनजङ्घा म्यान पावरको अगुवाई चाहिँ त्यति बेला यहीँ राजबाडी निवासी एकजना थापा दाजु हुनुहुन्थ्यो, जो भूतपूर्व सैनिक पनि हो, उहाँ थियो। र यो कन्टिन्जेन्ट म्यानुअल चाहिँ के हो भन्दाखेरि चाहिँ विमल गुरुङले जो जसलाई मन पऱ्यो त्यो हाल्यो, तर त्यो कुनै गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट उनीहरूको स्यालेरी या नन प्लान फन्डमा केही पैसा पनि थिएन, आएको थिएन, तर त्यतिकै त्यतिकै हालिदिएको थियो। अनि त्यसको कसैको फेरि एउटा युनिफर्म स्यालेरी पनि थिएन, कसैलाई 1500, कसैलाई 2000, कसैलाई 2500, कसैलाई 3000, कसैलाई 4000, कसैलाई 5000, कसैलाई 5400सम्म चाहिँ दिएको छ। अनि यो उनीहरूको कुनै एउटा उनीहरू कन्ट्र्याक्चुअल वर्कर पनि होइन, कन्ट्र्याक्चुअल इम्प्लोइज पनि होइन, जो 6-6 महिनामा कन्ट्र्याक्ट साइन गर्नुपर्छ भन्ने पनि त्यहाँ छैन।
ज्यू ज्यू
अनि अर्को उहाँहरूकोमा कुनै एउटा जिटिएबाट आधिकारिक अपोइन्टमेन्ट लेटर या इन्गेजमेन्ट लेटर पनि छैन, उहाँहरूको हातमा केही केही छैन। विमल गुरुङ भइन्जेलसम्म यहाँबाट जिटिएको फाइनेन्सबाट पैसा निकालेर उनीहरूलाई दियो। तर तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु, जति बेला जिटिएको फाइनेन्सबाट निकालेर दिँदो रहेछ, जब म यहाँ आएँ, जब यहाँ अडिटहरू भयो, अडिट हुँदाखेरि चाहिँ उनीहरूको प्रत्येकको 9000 गरेर चाहिँ यहाँबाट ड्र गरेको छ। जबकि उनीहरूले पाउनेहरूले चाहिँ जो यो भाइ बहिनीहरूले चाहिँ जसले पाउँदै थियो उनीहरूले 2500, 2000, 1500, 4000 यसरी पाइरहेको छ, तर एकजनाको 9000 गरेको छ, त्यसमा अडिट मिलेको छैन। अनि उनीहरूले ओन सोर्स अफ रेभेन्यू, जिटिएको ओन सोर्स अफ रेभेन्यूबाट चलाएको छ। जो जिटिएको ओन सोर्स अफ रेभेन्यूबाट चलाउँदा पनि हामीलाई केही आपत्ति त थिएन, तर यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ यसलाई राजनीतिकरण गर्दैछ फेरि। हो यो समस्या। हेर्नुहोस्, उहाँहरू कोर्टमै गयो भने जित्दैन यो, किन उहाँहरूको इन्गेजमेन्ट पनि छैन, अपोइन्टमेन्ट पनि छैन, उहाँहरूलाई न गभर्मेन्टले पास गरेर दिएको न, तर हुँदाहुँदै पनि उनीहरूको पनि दुई चार पैसा आउँदैछ होला भनेर हामीले बोर्ड अफ एडमिनिस्ट्रेसनले, बिओएको बोर्डले चाहिँ उनीहरूको प्रोसेसमा थालेको थियौँ।
केही छैन।
प्रोसेसमा थाल्दाखेरि के भएको थियो भन्दाखेरि को कहाँ कहाँ कतिजना काम गर्दैछ हामीलाई थाहा छैन, कहिलेदेखि गर्दैछ काम थाहा छैन। र प्रत्येक समष्टिमा हामीले त्यो रिपोर्ट पठाइदियौँ। प्रत्येक डिपार्टमेन्टलाई तपाईँहरूले खोज्नुहोस्, तपाईँहरूको डिपार्टमेन्टमा तपाईँहरूको कोही खलासी छ, कोही अफिसमा काम गर्दैछ, कोही कुन कोही अफिसमा गर्दैछ, सबै डिपार्टमेन्टमा। र अहिले फिलहाल उनीहरूको क्लेम अनुसार चाहिँ 2500-2600 जनाको कुरा गर्छ, तर जहाँ डिपार्टमेन्टले खोजेको मुताबिक चाहिँ 1257 जना मात्रै छ, जो अफिसियली हाम्रोमा लिस्ट बनिसकेको छ। अब त्यो 1257 जनालाई हामीले रेगुलाइज गर्ने कुरा पनि आएन, तर कन्टिन्जेन्ट एज अ कन्टिन्जेन्ट मेनुअलको हिसाबले राख्यो भने पनि त्यो पैसा कहाँबाट ल्याउने? एउटा युनिफर्म स्यालेरी पनि हुनुपर्छ, मतलब स्यालेरी भन्दा न यो रिन्युमरेसन भन्छ त्यो एउटा, चाहे हामीले 1500 दिउँ सबैको लागि, या 2000 दिउँ, या 2500 दिउँ, या 3000, कुनै एउटा अमाउन्ट हो।
रेमुनेसन।
तर त्यसको प्रोसेस चल्दै थियो। अनि हामीले सरकारसँग पनि कुरा गर्दाखेरि तिमीहरूले ओन सोर्स अफ रेभेन्यूबाट दिनुपर्छ, तर उनीहरूले कागज चाहिँ मागेको थियो। यो प्रोसेस सुरु हुँदै थियो हो।
तर यहाँनिर के हुँदैछ भन्दाखेरि चाहिँ अस्तिको यहाँनिर जुन घटना घट्यो, यहाँनिर 300-400 जना मान्छे आएछ कन्टिन्जेन्टको भाइ बहिनीहरू, उनीहरूले जुन प्रकारले क्लेम गर्दैछ नि, त्यो क्लेम अनुसार चाहिँ उनीहरूले घेरावै गरेर पनि कोर्टै गरेर पनि नपाउने हो। र उनीहरूको बर्ताव हामीलाई माग्नुपर्ने हो, हामी दिनुपर्ने हो, हामीले माया दयामा राख्नुपर्ने हो। तर माग्नेको पनि तरिका हुन्छ, माग्ने डिसिप्लिनमा बस्नुपर्छ। जब कि उनीहरूकोमा हतियार केही पनि छैन, उनीहरू कोर्टमा गयो भने कोर्टले पनि कोर्टमा पनि हार्छ, कहीँबाट पनि छैन। तर यति हो, हामी एउटा मानवताको हैसियतले 1257लाई चेप्नेवाला थियौँ र अहिले पनि चेप्छौँ बेसर्त। तर हामीले चाहिँ पार्टीगत हैसियतले पनि अनि साथसाथै बोर्ड अफ एडमिनिस्ट्रेसनको हिजोको बोर्डको मिटिङले र हाम्रो अफिसियल मिटिङ दुईवटा भयो, त्यसमा पनि यिनीहरूको चाहिँ यो डिसिसन लिएको छ र त्यो डिसिसन चाहिँ म तपाईँहरूको समक्षमा सुनाउन चाहन्छु। सो चाहिँ के भने पार्टीगत हैसियतले चाहिँ यो असुरक्षित जीटीए कर्मचारी जो सङ्गठन गठन गरेको छ, उनीहरूले यो गोर्खा जनमुक्ति मोर्चाको भ्रातृ सङ्गठन भनेर अहिलेसम्म क्लेम गर्दै आएको छ। र आजदेखि उता असुरक्षित कर्मचारी सङ्गठन हाम्रो भ्रातृ सङ्गठन गोजमुमोको हुने छैन। उहाँले सङ्गठन राख्नु उनीहरूको, राख्नु नराख्नु उनीहरूको हो, तर गोर्खा जनमुक्ति मोर्चाको भ्रातृ सङ्गठनबाट चाहिँ हामी अफिसियली पनि हामीले पहिला दिएको थिएनौँ, उनीहरूले भन्दै हिँड्थे अनि हामीले पनि यसलाई लिँदै गएको थियौँ भर्बली। तर आज भर्बली नै म भन्न चाहन्छु अनि लिखित रूपमा पनि हामी पठाइदिन्छौँ सेन्ट्रल कमिटीबाट। अब उसो चाहिँ असुरक्षित कर्मचारी सङ्गठन जो कन्टिन्जेन्ट म्यानुअलको उहाँहरूको चाहिँ सङ्गठन चाहिँ पार्टीको भ्रातृ सङ्गठन हुने छैन, एक नम्बर। दुई नम्बर, 1257 जनाको जो लिस्ट बनेर आएको छ डिपार्टमेन्टबाट, जसले पहिला काम गर्दै थिए, उनीहरूको प्रपर भेरिफिकेसन हुनेछ। भेरिफिकेसनको लागि हामीले एउटा कमिटी गठन गरिदिएका छौँ हिजो, त्यसलाई बोर्डले पनि अप्रुभल दियो अनि साथसाथै जिटिएको एडमिनिस्ट्रेसनले पनि अप्रुभल दिएको छ। त्यो चाहिँ हो। त्यसमा चाहिँ चेयरम्यान चाहिँ हाम्रो भाइस चेयरम्यान अनित थापा रहन्छ त्यो भेरिफिकेसनको। त्यसमा 3 जना मेम्बर अरू छ, कालिम्पोङबाट सञ्चवीर सुब्बा, मिरिकबाट हाम्रो मिरिक म्युनिसिपालिटीको चेयरम्यान एवं हिल टिएमसीका प्रेसिडेन्ट एलबी राईज्यू, अनि खरसाङबाट हाम्रो खातुन जैतुन खातुन उहाँ हुनुहुन्छ, बोर्डको मेम्बर हुनुहुन्छ, 4 जना। अनि भेरिफिकेसनमा चाहिँ हामी के गर्ने भएको छौँ भने उहाँहरूलाई उहाँहरूको लिस्ट आएको छ, उहाँहरूको एडुकेसन क्वालिफिकेसन, उहाँहरूको कागजपत्र, फोटो आदि सबै बुझाएको हुनुपर्छ। त्यो बुझाइसकेपछि, त्यो 1257ले बुझाइसकेपछि उनीहरूले त्यो डिपार्टमेन्ट लेखेको छ, त्यो डिपार्टमेन्टमा कति काम कहिलेदेखि गरेको भनेर चाहिँ हामी डिपार्टमेन्टको हेडलाई फेरि पठाउँछौँ त्यो लिस्ट फेरि, अनि उनीहरूले अप्रुभ गरेको हुनुपर्छ। त्यो अप्रुभ भएर आइसकेपछि त्यसमा धेरैजना छाडिन्छ। त्यो पछाडि हामी फेरि यी कर्मचारीहरूको विरुद्धमा पुलिस केस छ कि छैन त्यो पनि जाँच गर्न लाउँछौँ। अनि त्यो भइसकेपछि फाइनल आइसकेपछि म पार्टीगत हैसियतले त्यो रहेको फाइनलमा पनि म पार्टीगत हैसियतले उहाँहरू एक्टिभ मेम्बर हो कि होइन त्यो पनि हेर्छौँ हामी। अनि त्यस पश्चात उहाँहरूलाई हामी प्रोसेसमा हालेर ओन सोर्स अफ रेभेन्यू जिटिएबाट हामी एउटा युनिफर्म स्यालेरी दिएर जसले जो जान पाउँछ उनीहरू। अनि अस्ति जो जसको यहाँ भिडियोहरू आएको छ, जो जस चिल्लायो, जो जसले नराम्रो जिटिएलाई गाली गरेको छ या जिटिएमा बस्ने ती व्यक्तिहरूलाई गाली गरेको छ, उनीहरूले चाहिँ तपाईँहरूको च्यानलबाट भन्दैछु, उनीहरूले चाहिँ पाउँदैन काम, सिधै भनिदिएको। एक त उनीहरूको हक छैन त्यसरी बोल्ने, हामी त चेप्दैछौँ हो। अहिले पनि विमल गुरुङलाई पर्खिनेहरू पनि छ त्यहाँ, फोटो सबै आइसकेको छ। त्यसले गर्दाखेरि उनीहरूलाई यहाँ त्यसै पनि जिटिएको सरप्लस स्टाफ छ, अब डाइनिङ हार्नेसहरू हाल्नुपर्छ, हामीले सबैलाई मिलाएर हाल्नुपर्छ। त्यसले गर्दा उनीहरूलाई हाल्नुको लागि हामीलाई बोझ छ र पनि हामी जो जतिजनाको प्रपर भेरिफिकेसनबाट छिर्छ उहाँहरूले काम पाउँछ, नपाउनेले आफ्नो हिसाबले अस्ति पनि उहाँले भनेको छ हामी आफ्नो बाटो हेर्छौँ, आफ्नो सोच्छु भनेको छ, उहाँले सोच्दा हुन्छ। यो चाहिँ।
विनयजी हेर्नुहोस्, तपाईँको जुन आजको पत्रकार सम्मेलनमा केही चिज तपाईँले प्रकाश गर्नुभयो जो असुरक्षित कर्मचारीको विषय लिएर तपाईँ सिम्पेथी वा ह्युमन बिङ साइड पनि तपाईँले मेन्सन गर्नुभयो, बट यो लिएर 2016 2015मा एउटा कुरा बजारमा फैलिएको थियो, जो यो असुरक्षित कर्मचारीहरूलाई जतिखेर नियोग वा काममा लगाउनको निम्ति केही एउटा एजेन्सीले वा एजेन्सीको कोही व्यक्तिहरू पैसा खाएको वा पैसा लिएर काममा, यो विषयलाई तपाईँहरू किन अहिले भेरिफाई नगरेको?
त्यो त हेर्नुहोस्, अनि भेरिफाई हुँदैन नि। तपाईँले कस्तो, मैले भनिहालेँ नि, कञ्चनजङ्घा म्यान पावर जो एजेन्सी छ, जो विमल गुरुङले खोलेको थियो, अनि त्यसको प्रमुख व्यक्ति थिए मिस्टर थापा, जो राजबाडीको हुनुहुन्छ।
जो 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 हजुर
उहाँहरूले त्यो कन्टिजेन्सीको नाममा यिनीहरू उहाँहरूको दाजुभाइ दिदीबहिनीहरू जो जो कन्टिजेन्सी छ उनीहरूको जिटिएको ओन सोर्स अफ रेभेन्यूबाट एकजनाको 9,000 ड्र गरेको छ महिनामा।
उनीहरू
तर उहाँहरूलाई सोध्नुहोस् अहिले कति कति पाउँदै थियो भनेर, कसैले 1,500, कसैले 2,000, कसैले 2,500, कसैले 3,000, 3,500, 5,400, 500सम्म पाएको छ। तर 9,000 यहाँबाट ड्र गरेको छ। अस्ति अडिटमा पनि यो भयो। अनि यो केस सिआइडीले लगेको छ, सिआइडीको अधीनस्थ हो। कञ्चनजङ्घा म्यान पावर पनि सिआइडीको अधीनस्थ हो। त्यसले गर्दाखेरि यो कतिवटा कानुनी बाध्यताहरू छ। हेर्नुहोस्, अब यो कुरोहरू बुझ्नुपर्छ। किनभने उनीहरूलाई मैले भनिहालेँ, उनीहरूलाई न गभर्मेन्टले न जिटिएले काम दिएको होइन। तर त्यति बेला चाहिँ अब विमल गुरुङले आफ्नै हैकमबाजी गरेर को कसलाई हामीले नपाओस् भनेको पनि होइन, तर उहाँलाई पनि मिलाइदिने हाम्रो एकदम चेष्टा जारी छ, अहिले पनि जारी छ। तर व्यवहार राम्रो हुनुपर्छ। अनि कतिवटा कानुनले के के भन्दैछ त्यो कानुन पनि हामीले हेर्नुपर्छ। कानुनदेखि बाहिर हामी पनि जानु सक्दैनौँ। जिटिएको नियमदेखि प्रावधानदेखि हामी बाहिर जान सक्दैनौँ। स्टेट गभर्मेन्टको प्रावधान नियम कानुनदेखि राज्यको सरकारको नियम कानुनदेखि हामी बाहिर जान सक्दैनौँ। तर त्योभित्र, त्यो दायराभित्र बसेर उहाँहरूको पनि चुला चौका जलोस् भन्ने चाहिँ हाम्रो हो। तर जुन म्यान पावरको एजेन्सी कञ्चनजङ्घा म्यान पावर थियो, त्यो सिआइडीको अन्डरमा केस छ। यहाँ अडिटमा पनि दुईपल्ट अडिट गरियो। त्यो अडिटमा पनि यो एक चिजमा उनीहरूले कहाँ चलायो, अहिले मिस्टर थापा दार्जिलिङमा हुनुहुँदैन, उहाँ पनि भूमिगत भइरहेको छ यही कारणले गर्दाखेरि। अब त्यसले गर्दाखेरि यी भाइ बहिनीहरूले यो पनि बुझ्नुपर्ने हो।
किनकि हेर्नुहोस्, तपाईँ केही दिन अगाडि एउटा फुटबल टुर्नामेन्ट चालु गर्नुभयो, स्पोर्ट्स टुरिज्म वा स्पोर्ट्स टुरिज्म दिएर टुरिस्टलाई एट्र्याक्टेड गरेर दार्जिलिङमा एउटा जुन योजना तपाईँले सुरु गर्नुभएको छ, इन फ्युचरमा तपाईँले त्यो गत केही दिन अगाडि पनि एउटा एनाउन्स गर्नुभयो, हामी नागाल्यान्डमा हर्नबिल फेस्टिभल हेर्छौँ एज ए सेम लाइक त्यो टाइपको के एउटा योजना तपाईँको जिटिएको तर्फबाट छ इन फ्युचरमा। त त्यो टाइपमा तपाईँ फेस्टिभल के योजना रच्नुभयो? यो महिनामा सिएमको आउनेको कोही योजना तपाईँको जानकारी?
योजना होइन, यो कुरो यस्तो हो। हेर्नुहोस्, जस्तो नागाल्यान्डमा हर्नबिल फेस्टिभल हुन्छ।
ज्यू ज्यू
पहिला हर्नबिल फेस्टिभल गर्दाखेरि उहाँले सुरुवात गर्दाखेरि त्यहाँ स्थानीय नागा जातिले मात्रै त्यसलाई मतलब रुचाए पनि, अनि त्यो तर उहाँहरूले चाहिँ त्यो आफ्नो संस्कृति, आफ्नो वेशभूषा, आफ्नो खानापिना त्यहाँनिर जुन फेस्टिभल गर्यो त्यसलाई चाहिँ एक्सपोज गरिदियो। अनि एक्सपोज गरेर उनीहरूले सोसियल मिडियादेखि लिएर मिडियातिर हालेर एकदमै इन्टरनेसनली फेमस भयो। आज Hornbill festival one of the के अरे इम्पोर्टेन्ट फेस्टिभल इन इन्डिया, अनि एकदमै फेमस फेस्टिभल पनि हो। आज नागाल्यान्डमा हर्नबिल फेस्टिभल हुँदाखेरि हजार लाख लाख टुरिस्टहरू बाहिरबाट जान्छ र त्यो चाहिँ के हो भने नागाल्यान्डको एउटा एक्सपोजर पनि हो, आफ्नो custom, tradition, food, behaviour, culture सबै त्यहाँ दर्शाउँछ पनि, म्युजिकल एक्स्ट्राभेन्जाहरू, इभेन्ट्सहरू पनि हुन्छ। अब यसले चाहिँ के हुन्छ भने त्यो फुड फेस्टिभल त हुँदैछ, त्यहाँको इकोनोमी बढ्दैछ, तर बाहिरबाट टुरिस्टहरू आउँदाखेरि के हुँदैछ भने त्यहाँको अझै इकोनोमी बढेर पनि जाँदैछ, साथसाथै त्यो नागाल्यान्डको ट्रेडिसन अझै ट्रेडिसन कल्चरहरू अझै वर्ल्ड वाइड फेमस भएर जान्छ। त्यस्तै प्रकारले हाम्रो पहाडकोमा पनि हामी हर्नबिल जस्तै एउटा फेस्टिभल गर्ने मेरो अब एउटा के भन्नु एउटा इच्छा छ त्यहाँ, जसले गर्दाखेरि चाहिँ फेस्टिभल मात्रै होइन, त्यो फेस्टिभलले चाहिँ यहाँको इम्पोर्टेन्स चाहिँ बाहिर एक्सपोज होस्, अनि त्यो इम्पोर्टेन्स बुझ्न जो आउँछन् उनीहरू आउँदाखेरि चाहिँ यहाँको इकोनोमी पनि बढेर जाओस्। मतलब एउटा कामले धेरैवटा हामीले फाइदा उठाउनुपर्छ। त्यसले गर्दा यो सोचिरहेको छु, यो त एउटा भव्य ठुलो प्रोग्राम हुन्छ, त्यसमा अब हाम्रो खाने बस्ने रहन सहनदेखि लिएर कल्चरहरू ट्रेडिसनहरू सबै गर्ने, अब हामीले के के बनाउँछौँ, हामीले हाम्रो औजारहरू के हो, हात हतियारहरू के हो, हामीले के कस्तो प्रकारले जीवन यापन गर्छौँ, साथसाथै त्यसमा म्युजिक, डान्स आदि हालेर चाहिँ त्यो टाइपको बनाउने मेरो योजना छ र यसको लागि हामी अगाडि बढ्दैछौँ।
विनयजी, हेर्नुहोस्, तपाईँले स्पोर्ट्स टुरिज्मको जुन कुरा भन्नुभयो नि, स्पोर्ट्स टुरिज्मको तपाईँ एउटा कुरा भन्नुभएको थियो, स्पोर्ट्स टुरिज्म इन्डियामा बहुत जग्गा सक्सेस भएको छ, जस्तो धर्मशाला जस्तो जग्गा, होलिनेसको बस्ने जग्गामा स्पोर्ट्स दिएर, आज स्टेडियम दिएर इन्टरनेसनल म्याचहरूको यो फुटबल योजना छ कि सुरु गरेर तपाईँले अर्को कोही योजना इन फ्युचर?
होइन, यस्तो हेर्नुहोस्, फुटबल योपालि सुरु गर्नु, फुटबल यो मैले सुरु गरेको होइन, त्यो अब अरू जग्गा पनि अब सबैतिर अब स्थानीय जग्गामा कालिम्पोङ, खरसाङ, दार्जिलिङ, मिरिक सबै जग्गातिर हुने गर्छ। यो होइन कि फुटबल ट्याक्कै खेलेको थिएन यो पाहाडमा भनेको होइन, मतलब गोल्ड कपहरू सानो स्तरमा, तर जुन Brigade of Gorkhas Gold Cup पहिला हुन्थ्यो 1985सम्म भयो, त्यहाँ पश्चात भएन।
मतलब यो मेजरमेन्टको हुन्थेन? ज्यू।
तर त्यति बेला हुँदाखेरि यहाँको स्थानीय त्यस ताकका खेलाडीहरू धेरैजना ठुल्ठुलो क्लबमा गएर खेलेका थिए, मौका पाए। अनि योपालिको गोल्ड कपले पनि, योपालि त हामीले रोपेको मात्र हो, अर्को पालिदेखि त ठन्डा महिनामा हुन्छ भन्ने पनि छैन, किनभने आइएफएको एफिलिएसन पाएकोले गर्दाखेरि सायद अक्टोबरदेखि अगाडि अगस्तदेखिको पछाडिको बिचमा हुन्छ होला। योपालि जतिजना टिम आउँदैछ आउँदैछ, अर्को पालिदेखि अझ राम्रो आउँछ। योपालि हामीले खालि बिजन रोपेको मात्र हो, ताकि हामीले सुरुवात गऱ्यौँ है भन्नेको मात्रै हो। तर फुटबल चाहिँ एउटा टुल मात्रै हो, मतलब यसले हाम्रो नानीहरूलाई एउटा प्रोत्साहन पनि दिन्छ, साथसाथै हाम्रो खेलाडी भाइ बहिनीहरू छ उनीहरूलाई ठुलो जग्गामा जाने एउटा प्लेटफर्म पनि बनाइदिँदैछ। तर आज फुटबल यहाँ राम्रो प्रकारले चल्यो भने र यो एउटा मेजर इभेन्ट भयो अरे इन्डियामा भने चाहिँ त्यो फुटबल हेर्नुको लागि लोकल मात्रै हुँदैन, बाहिरबाट पनि आउँछ। त्यसले बाहिरबाट जो आउनुहुन्छ त्यो किसिमको आयले यहाँनिर आज एउटा म्याच हेर्नु, फाइनल हेर्नु आयो भने ऊ एक दिन दुई दिन अगाडि आउनु पऱ्यो, फाइनल हेर्नु पऱ्यो, त्यहाँदेखि फेरि 2-3 दिन बस्छ। त्यो 4 दिन चाहिँ के गर्छ भन्दाखेरि त्यो हाम्रै लोकल साइट सिनहरू गर्छ, हाम्रै होटेलतिर बस्छ, हाम्रै इकोनोमी बढेर जान्छ। आज तपाईँलाई एउटा उदाहरण म दिन चाहन्छु, धरमशाला, हिमाचल प्रदेशमा धरमशाला, धरमशाला के को लागि फेमस थियो भन्दाखेरि दलाई लामा उहाँ त्यहाँ बस्नुहुन्छ, अनि दलाई लामाको अनुयायीहरू र उहाँको फलोवर्सहरू र उहाँलाई चाहने व्यक्तिहरू उहाँको दर्शनमा जानुहुन्छ, त्यहाँ जानुहुन्थ्यो। र आज धरमशालालाई के गराइदियो भन्दाखेरि चाहिँ त्यहाँनिर इन्टरनेसनल क्रिकेटको स्टेडियम बनायो। आज क्रिकेटको स्टेडियम हुँदाखेरि त्यो क्रिकेट हेर्नुको लागि आज इन्डिया र न्युजिल्यान्डको म्याच छ भने इन्डियाकोहरू पनि जान्छ त्यहाँ, क्रिकेट लभर्सहरू, न्युजिल्यान्डको पनि आउँछ। तर त्यो एक दिनको लागि आउँदैन, त्यहाँ 4-5 दिन। अनि त्यति बेला दलाई लामाको पनि दर्शन भयो, क्रिकेट पनि हेऱ्यो, त 4-5 दिन बस्दाखेरि त्यहाँको लोकल साइड अब त्यहाँ होटेल बिजनेस, टुरिज्मको पनि एक्सपोज भएर गयो। जो मान्छे धरमशाला हेर्नु आएको थिएन तर क्रिकेटले गर्दा धरमशाला, त्यस्तै प्रकारले दार्जिलिङमा जो मान्छे सुनि मात्रै आएको छ तर आएको छैन, तर फुटबल लभर्सहरू चाहिँ त्यहाँ आइदियो भने दार्जिलिङको ए यति साह्रो ब्युटी रहेछ जो सुनेकोहरू मात्रै, त्यो फुटबलले पनि एट्र्याक्सन गर्छ। यो त these are the tools.
Just विनयजी, एउटा कुरा के छ, तपाईँ फुटबल भन्नुभयो, फुटबल रिलेटेड भन्दैछौँ। कमिङ 9thको तपाईँको यो टुर्नामेन्ट सुरु हुँदैछ this month and I think end of the ceremony हुँदैछ 23rdको। इभन यही बिचमा वा यो महिनामा तपाईँको एब्रोड जाने एउटा फुटबल विषय लिएर, सम्बन्धित विषय लिएर एउटा भिजिट छ। बट यो फुटबल टुर्नामेन्ट चल्दा चल्दै तपाईँ एब्रोड भिजिटमा जानुहुँदैछ कि आफ्टर टुर्नामेन्ट?
होइन, यस्तो छ हेर्नुहोस्, मलाई इन्भिटेसन चाहिँ आएको हो जर्मन क्लब र स्पेन क्लबबाट, अनि उहाँको इन्भिटेसन आइरहेको छ, मेरो सब मिलि पनि सक्यो, तर म व्यस्तताले गर्दाखेरि त्यहाँ जान सकेको छुइनँ, किन त्यहाँ जर्मनमा अझै एउटा एमओयु साइन गर्नु छ, स्पेनको क्लबसँग एउटा एमओयु साइन गर्नुपर्छ, अनि एउटा चाहिँ दार्जिलिङमा हुन गइरहेको छ, त्यो एमओयु साइन हुँदैछ, जो जर्मनकोहरू आउँदैछन् पनि हो।
राइट, अच्छा, राइट,
अनि त्यो दार्जिलिङमा गएपछि एक एकवटा त्यहाँ गर्नुपर्छ। त्यो चाहिँ जिटिए स्पोर्ट्स काउन्सिलसँग चाहिँ त्यो एमओयु साइन हुन्छ, मेमोरेन्डम। त्यसमा चाहिँ के छ भने यहाँको हाम्रो नानीहरू जो फुटबलमा छ उनीहरूलाई एभ्री इयर त्यहाँ क्लबले लाने, त्यो क्लबमा ट्रेनिङ दिने, अनि उनीहरूलाई फर्काएर लाने। कमसेकम 23जना, त्यसमा 20जना प्लेयरहरू, 23जना प्लेयर हो त 3जना चाहिँ गोलकिपर हो, रेस्टहरू त्यो कुरो भइरहेको छ, त्यसमा साइन हुन्छ। अनि यहाँको इन्टरनेसनल लेभलमा मतलब हाम्रोमा भनौँ न ग्रास फिल्ड पनि छैन, अझै नेसनल लेभलको स्टेडियम पनि छैन, इन्टरनेसनल लेभलको एउटा इन्फ्रास्ट्रक्चरको लागि पनि त्यसको पनि एमओयु साइन हुँदैछ।
इन्फ्रास्ट्रक्चरको कमी छ।
अनि अर्को एउटा एमओयु चाहिँ यस्तो साइन हुन्छ जहाँ चाहिँ जर्मन र स्पेनमा जति बेला टुर्नामेन्ट, फुटबल टुर्नामेन्ट स्टेडियममा हुन्छ, त्यो स्टेडियममा स्टलहरू हुन्छ। स्टल भनेको अब हाम्रो जस्तो यो होइन, त्यो भित्रै बनिएको हुन्छ। त्यो बनिएकोमा चाहिँ उनीहरूले 10-10वटा स्टल चाहिँ टुर्नामेन्टभरि प्रत्येक स्टेडियममा दिने भएको छ। त्यो टुर्नामेन्टभरि 10वटा स्टलमा चाहिँ 5वटा स्टल चाहिँ हाम्रो दार्जिलिङको टुरिज्मको बारेमा राख्नुपर्छ, पाँचवटा स्टल चाहिँ दार्जिलिङ टी बारेमा हुन्छ। जर्मन लार्जेस्ट बायर हो हाम्रो लागि, तथापि त्यो त्यहाँ जुन चियापत्ती जान्छ त्यो धनीले मात्रै खानु सक्छ, फर्स्ट फ्लसको भएकोले गर्दाखेरि त्यो एकदमै पैसा चाहिँ। तर त्यहाँनिर चाहिँ त्यो 10वटा एउटा स्टेडियममा हामीले 5-5वटा पाउँदाखेरि 20जना हाम्रो 10जना भाइहरू 10जना बहिनीहरू जानु पऱ्यो, उनीहरूलाई पनि त्यहाँ जर्मनमा गएर बस्नु पर्यो, बसेर उनीहरूले पनि चिया खुवाइदिनु पर्यो, दिनु पर्यो, एउटा एडभर्टिजमेन्ट जस्तो टुरिज्म बारेमा बताइदिनु पर्यो। दार्जिलिङ यस्तो छ, कालिम्पोङ यस्तो छ, मङ्पू यस्तो छ, मिरिक यस्तो छ, होइन खरसाङ यस्तो छ, हाम्रो पहाड यस्तो छ भनेर। त्यसको लागि मैले भने मेरो टुरको मोटो नै के छ भन्दाखेरि Darjeeling tea tourism football tour भनेको छ। Darjeeling tea tourism football tour. Football चाहिँ एउटा टुल हो, तर त्यो माध्यमले दार्जिलिङको टीलाई अझै ज्यादा लगेर जाने अनि टुरिज्मलाई अझै एक्सपोज गर्ने हो। त्यसले गर्दाखेरि एउटा कुरोले गर्दाखेरि धेरैवटा कुरो यहाँ बनेर जाँदैछ भने त्यो हो। तर मेरो अब इन्भिटेसन त उहाँहरूले दिनुभएको छ, मेरोमा आइसकेको छ। अनि सरकार both the government of India र गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई पनि हामीले मेरो टुरबारे जनाउनु पर्दो रहेछ। म त अहिले त सरकारी मान्छे भएकोले गर्दाखेरि र पर्मिसन पनि आइसकेको छ, तर मेरो व्यस्तताले गरेर गएको छुइनँ।
जी हजुर।
हुनसक्छ बिचमा म जानु पनि सक्छु या यो म टुर्नामेन्ट सकेर पनि जानु सक्छु, after tournament जानु सक्छु, या बिचमा 9 तारिक पछाडि म त्यो मेरो केवल 6 दिनको टुर हो, आउनु जानु गरेर लगाएर 6 दिनको टुर हो।
After tournament maybe how many days you will visit for the Europe country?
2 दिन मेरो फ्रेङ्कफर्टमा हो, एक दिन चाहिँ एलिक्यान्टी सिटी स्पेनमा हो।
Spain. Thank you.